हेलो गाइज, नमस्ते। हाँस्नलाई रेडी हुनुहोस्। अब यता पनि श्रीकृष्ण श्रेष्ठ भन्नुपर्ने होला हैन?
चुप लाग, अलिकति पनि लाज लाग्यो तिमीलाई?
नमस्कार दर्शक महानुभावहरू।
आजको कमेन्ट यस्तो यस्तो छ नि यार, भिडियो एडिट गर्दा गर्दै हाँसेर झन्डै मरिन। कमेन्ट मात्र होइन, आजको भिडियो पनि बब्बाल छ। धेरै ढिला नगरी सुरु गरौँ है त।
ल सुरु गरौँ।
ल सबैभन्दा पहिला आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक दाजुको भिडियो हेरौँ अनि कमेन्टको मजा लिउँला।
बिहानीको सुरुवातीसँगै प्राकृतिक करेसाबारीमा प्रकृतिले प्राकृतिक आहारको निम्ति बनाएको यो सिस्नुको मन्टासँग।
ल हेर्नुहोस् त, खाना त जानेकै होइन क्या यो मान्छेले कसरी खाइछ, ल हेर्नुहोस् न। अलि राम्रोसँग खा, अट्केर मर्लिस।
मजासँग सिस्नुको मुन्टा खाइसकेपछि
अङ्कल, तपाईँ जन्मिनु भएको हो कि करेसाबारीमा फल्नु भएको हो?
आफ्नै खेतमा फलेको।
यसकै बारीमा फल्ने रहेछ सबै।
आफ्नै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीको आफ्नै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीमा फलेको, आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक, आफ्नै खेतमा फलेको अर्ग्यानिक।
मोल्लास खेल खेलमा।
कति दिन बाँच्दो रहेछ हेर्छु।
आँट त तैँले गरेकै होस्।
48 तारिकको तो फिनिस।
यो दाजुले हग्दा त आयुर्वेदिक जडीबुटी नै निस्किन्छ होला है। मेरो गाउँको काकाले नि यस्तै गर्नुहुन्थ्यो, आज 13 दिन छ। दाइ, मेरो लागि एकचोटि एक डोको पराल खाइदिनु न।
नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ कलेजै स्टार्ट नहुँदा पनि कलेज हो भनेर जाने यस्तो महान व्यक्तित्वको लागि एकचोटि हामी सबैले उठेर ताली बजाउनुपर्छ।
ल गाइज, कन्फ्युज नहुनुहोस्, केटा नै हो, जबरजस्ती केटी बन्न खोज्या मात्र हो।
मलाई कलेज 11 गते हो भनेर वाट्सएपमा मेसेज आएको थियो स्टिल, किनभने है सरले चाहिँ त्यो दिन 6 गते भन्नुभएको थियो क्या। एन्ड I was like 6 गते I am sling भनेर पुरा बिहानदेखि उठेर ब्रस गरेँ। अरू दिन नि नगरे होइन, तर अलिक
बाबा बी लाइक त्यो दिन छोलेर सुतेको भए राम्रो हुन्थ्यो।
अभी मैं गाली नहीं दे सकता।
के चिज हो यो फेरि?
तू सम्झा?
कलेजमा टोयलेट चाहिँ गर्ल्सकोमा जान्छौ कि बोइजकोमा?
तँलाई के लेख्नुपर्छ थाहा छैन?
राम राम, के हो भोइस त?
एन्ड I was like 6 गते I am sling भनेर पुरा।
अबे साले।
छोरा भने पनि छोरी भने पनि यही हो भन्नुभएको थियो उहाँको मम्मीले।
होइन होला, के हो?
अनि म टक्क रेडी भएर चट्ट परेर।
ओहो, फेरि यहाँ डुप्लिकेट बुलेट प्रुफ ज्याकेटमा डुप्लिकेट श्रीकृष्ण।
थाहा छैन।
तो चलिए शुरू करते हैं।
अब यता पनि श्रीकृष्ण श्रेष्ठ भन्नुपर्ने होला हैन? मै रहेछु बादरसँग नि नमिल्ने अनुहार लिएर जन्मेकी। माथिबाट श्रीकृष्णले हेर्दै हाँस्दै होला।
तर मेरो मुड छैन।
भाइरल मात्र हुनुपर्छ, मौका चाहिँ पाउने रहेछ है। पाइल्सको एडमा चाको रोल खेल्छौ?
कैसे कैसे लोग रहते हैं यार यहाँ।
आजकल प्राइभेसी भनेको केही छैन, थोरै मात्र मिस्टेक हुनुपर्छ, क्यामेरा तेर्साउने मान्छेहरूको त कमी नै हुँदैन। हिजो राति धेरै गाह्रो भयो जस्तो छ।
समझ रहे हो?
पछाडि बस्ने मान्छेलाई पाइल्स भएको रहेछ।
हटिजा।
यस्तो किन? अगाडि लाइभ देखाउनु पर्ने भएर हो कि पिलोले हो? बिचराको चाकै बाङ्गो होला नि। एमालेको सबैभन्दा नेक्स्ट लेभलको विरोध चाहिँ यही होला।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
हजुरबाले भन्नुहुन्छ।
भोट हाल्ने हजुरआमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहोरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
भोटकीमा सूर्यमा,
भोटकीमा सूर्यमा, वचनमा बाल्ने।
यति संस्कारी छोरी कसकी होलिन्? मैले बुहारी बनाउनु पर्यो भने 1000% बनाउँदिनँ।
ए हो र, ए हो र।
यसरी पनि हुँदो रहेछ चुनावको प्रचार प्रसार। जय घन्टी। एमाले मासु भात, काङ्ग्रेसमा नोट, घन्टीमा भोट।
ये बड़ी अच्छी बात कही आप।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
आजकल एआईले पनि गर्नु गरेको छ, फेरि यस्तो यस्तो बनाउने दिमाग चाहिँ कहाँबाट लिएर आउँछ खै?
हामी नारीहरूको जिन्दगी यही हो, दिनभरि चुला अघि, रात परेपछि गुला अघि। यो हो हाम्रो मूल्य, यो हो हाम्रो पहिचान।
तो चलिए शुरू करते हैं।
हामी पुरुषहरूको जिन्दगी पनि यही हो, दिनभरि पुँजीतिर, रात परेपछि पुँजीतिर। म त आँखा पनि देख्दैन, कान पनि सुन्दैन, कमेन्ट पनि छामछुम पारेर लेखेको।
कौन है ये लोग?
हामी नारीहरूको जिन्दगी यही हो, दिनभरि चुला अघि, रात परेपछि गुला अघि।
त्यही दुई दिन नभेटे उखर मौलो हुन्छ। घन्टाले काम चलाऊ उसो भए।
कस्तो
ल, उहाँको कन्फिडेन्ट लेभललाई चाहिँ मान्नै पर्छ है। बिहेको पहिलो दिन रहेछ, लाज सरम केही छैन।
ये कहाँ फंस गया भाई मैं? भाई, ये क्या हो रहा है?
ये क्या है? बिहेको सुन बनाउँदा ससुराको होस उड्यो जस्तो छ त।
अच्छा।
सासूले आदिवासी अर्ग्यानिक तेल लगाउनुहुन्छ हो? सासू ससुराको ब्याट्री डाउन भए जस्तो छ।
Low battery, please charge.
ल, पहिला भिडियो हेर्नु अनि कमेन्ट गर्नु है त, कति तोला जति होला।
उँभो फोटो नराखो, बरु फोटो देख्दै जल्छ कि
हे भगवान, सिगान कसरी फाल्ने हो, भात कसरी खाने हो?
साले तू।
आँटो र किस कसरी खानुहुन्छ हजुर? खाने मुखलाई बुलाकीले छेक्दैन रे क्या हजुर? पहिला यो गीत सुन्नु अनि कमेन्ट पढ्दै हाँसौँला।
हग्न गएको जंगलतिर जुकै जुका रहेछ, चाकपुछलाई पात खोजेको सिस्नोको झाङ है छ। पोल्यो मजाले।
ए भगवान, कस्तो गीत हो यो? को होला यो गीतको रचनाकार? किडनी टचिङ गीत।
हग्न गएको जंगलतिर जुकै जुका रहेछ।
जे हुन्छ नेपालमै हुन्छ। ल गाइज, आजको भिडियो यति नै। तपाईँहरू पनि भाइरल भिडियोमा कमेन्ट चाहिँ गर्दै गर्नुहोला। के थाहा, अर्को भिडियोमा तपाईँको कमेन्ट पो पर्न सक्छ कि। जानुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक र सब्सक्राइब चाहिँ गरिहाल्नु है त।